हेलो एभ्रिवान, आज हामी फङ्सन भन्ने च्याप्टर्स पढ्न गइरहेका छौँ। फङ्सन्स टर्म पहिला बुझ्नुपर्ने हुन्छ यो च्याप्टरमा। सो that function बुझ्नुपर्दा पहिला हामीलाई केही टर्मिनोलोजीहरू बुझ्नुपर्ने हुन्छ। टर्मिनोलोजीमा हामी पहिला हामीले सेट भन्ने बुझ्छौँ। सेट भन्नाले के भयो त? कलेक्सन्स अफ अब्जेक्टमा बुझ्नु पर्दा हुन्छ। इक्जाम्पल एक लाइनमा पट्ट बुझ्नु पर्ला। ए भएको राम र श्याम भयो, एउटा मान्छे दुईटा मान्छे भन्नाले डिफ्रेन्ट भयो त सेट भयो। अब हामीलाई टर्म अर्को च्याप्टरमा सेट भन्ने च्याप्टर बेग्लै पढ्नुपर्ने 11 क्लासमा छ। अहिले छिटो छिटो अलिअलि सरसर रिभाइज गरिरहेको अगाडि बढेर लौ। अब अर्डर्ड पेयर टर्म बुझ्नुपर्ने हुन्छ। अर्डर्ड पेयर भन्नाले के हुन्छ? टु डिफ्रेन्ट एलिमेन्ट्सको पेयर। यो के हुन्छ? Pair of two elements AB such that A belongs to set A and B belongs to set B। यसरी बुझ्नुपर्ने हुन्छ। जस्तै राम र 1 लिन्छु भने यो राम र सेट 1, यो सेट ए को हुनुपर्छ, यो सेट बी को हुनुपर्दछ। अब अलिक क्लियर हुन्छ यता। अब अर्को टर्मिनोलोजी भन्नाले कार्टेसियन प्रोडक्ट। कार्टेसियन प्रोडक्ट भन्नाले के हो? यसले यो के हो भन्दा दुईटा सेटको अल पोसिबल अर्डर पेयर दिने हुन्छ। कार्टेसियन प्रोडक्ट भन्नाले all possible ordered pairs of set A and set B। अब अलि बुझ्नु पर्दा इक्जाम्पलमा हामी बुझिहाल्छौँ। इक्जाम्पल सेट ए भन्नाले राम र श्याम नै लौँ। सेम इक्जाम्पल यसले बुझिन्छ होला। र बी भन्नाले म्याथ र साइन्स होला। ल, योबाट ए क्रस बीले मल्टिप्लाई गरिन्छ। यता त राम श्याम छ। यो अफिप गरौँ, म डाइरेक्ट प्रोडक्ट लेख्छु है। राम र म्याथ, राम र साइन्स, श्याम र म्याथ, श्याम र साइन्स। योमा हेर्नुहोस्, कार्टेसियन प्रोडक्ट भन्नाले all the possible order pair of set A and set B is called Cartesian product। यहाँ डिफ्रेन्ट पोसिबल रामले रियल लाइफमा पनि बुझाउँछु के अलिक हिँडिदिएर, रामले म्याथ पनि पढ्न सक्दछ, रामले पोसिबल रामले साइन्स पनि पढ्न सक्दछ, रामले म्याथ पनि पढेको हुनुपर्दछ, केही पनि पढेको हुनुपर्दछ। यसले पोसिबिलिटी जनायो हैन कार्टेसियन प्रोडक्टले। यो सबै के हो? अर्डर्ड पेयर हो। सबै के हो? अर्डर्ड पेयर हो। यति कुरा बुझ्न सक्दा हामीले अब सबभन्दा रमाइलो टर्म रिलेसन पढ्छौँ र फङ्सन। आजको फङ्सन बुझ्नुपर्ने हुन्छ। सो that अब रिलेसन बुझ्छौँ हामी है। यताबाट नि मेटाएर हुन्छ होला।
रिलेसन भन्ने टर्म के हो त, हैन? रिलेसन भन्ने के हो? योमा अल पोसिबिलिटिज भ्यालु थियो, तल्लोको अल the possibility value थियो, यो एक्चुअल भ्यालु हुन्छ। मैले यता साइडमा म यसरी बुझ्छु, म एक्चुअल भ्यालु एक्चुअल पोसिबिलिटिज त्यो के थियो भने पोसिबल, अल पोसिबल, यो पनि पोसिबल, यो एक्चुअल पोसिबिलिटिज भएको हुन्छ। रिलेसन भन्नाले के भयो? रिलेसन पोसिबिलिटी जनाउँछ। जस्तो म बुझाउनतिर जान्छु, डेफिनेसन त थरी बुकमा पाइहाल्नुहुन्छ नि, नोट पनि देखाइहाल्नुहुन्छ कलेजमा सर। रिलेसन भन्नाले जस्तो रामले म्याथ पनि पढ्दछ, रामले साइन्स पनि, मतलब बायोलोजी या कम्प्युटरको कुरा गरौँ, रामले म्याथ पनि साइन्स, राम कसैले भन्यो भने रामले साइन्स पढ्दैछ भने पोसिबिलिटिज के के आयो? रामले बायोलोजी पनि पढ्न सकिन्छ, रामले बायोलोजी पनि पढ्न सक्दछ, रामले कम्प्युटर पनि पढ्न सकिन्छ। यसो हामीले भन्छौँ नि, यो त पोसिबिलिटिज भयो हैन। डिफ्रेन्ट पोसिबल अर्डर पेयर आउँछ, तर डिफ्रेन्ट पोसिबिलिटीमा पनि एक्चुअल के हुन्छ त्यही भन्छ। पहिला यता म कार्टेसियन प्रोडक्ट बनाउँछु, मजाले बुझाउँछु, बिस्तारै बुझाउँछु। मान एउटा सेट लियौँ, यो डिफिनेसन लेखिहाल्छु पहिला है सर, एकचोटि कतिजनालाई चित्त बुझ्दैन डिफिनेसन लेखेपछि। Any subset of Cartesian product R are called relation. It may be all subsets or some subset. यो कार्टेसियन प्रोडक्टको any subset of Cartesian product हो, यसलाई हामी के भन्छौँ? रिलेसन भन्दछौँ। अब any subset of Cartesian product अब सेट ए एन्ड बी हैन, बुकमा राम्रो लेखेको हुन्छ, म सर बुझाउन तर्फ फोकस गरेको छु। सो अब इक्जाम्पलमा हेर्नु पर्दा एमा लियो हामीले नाम, स्टुडेन्ट्स अफ नाम, मतलब एउटा अर्को लिउँ न, खालि रामै श्याम के गरौँ, एउटा मैले लिएँ रोहित, एउटा लिएँ सीता, बीमा लिन्छु मैले बायोलोजी, अर्कोमा कम्प्युटर। अब त डिफ्रेन्ट पोसिबिलिटिज बन्छ हैन। अब कार्टेसियन प्रोडक्ट बनाउँदा के के हुन्छ? डिफ्रेन्ट अर्डर पेयर आउँछ, अर्डर कार्टेसियन प्रोडक्टबाट डिफ्रेन्ट अर्डर पेयर आउँछ। रोहितले बायो पनि पढेको हुन सक्दछ, रोहितले कम्प्युटर पनि पढेको हुनुपर्दछ, जे पनि पढेको हुन सक्दछ नि त। अब त्यसले सीताले बायो, सीताले कम्प्युटर हैन। यदि साइन्स पढ्न गयो भने यो अप्सन हुन्छ भन्नाले यो पोसिबिलिटिज भ्यालु भयो। अब रिलेसन भन्नाले के हो? फङ्सन। अब हाम्रो यो फङ्सन बुझिन्छ, मजाले बुझिन्छ, फङ्सनको टर्म मजाले बुझिन्छ है। अब रिलेसन भने अब रिलेसन्समा हेर्नुस्, ए is relation to, यसलाई यति बेला रिलेसनमा आयो भने ए रिलेसनमा यसरी पनि बुझ, रिलेसनमा यसरी बुझाउँछ, A is relation to B। अबले हामीलाई यसमा के के देखाउँछौँ? अब केही पोसिबिलिटिज भ्यालु, केही मतलब होइन, यो बायो कम्प्युटर होइन, रोहितले कम्प्युटर पढिरहेको छ होइन, रोहितले कम्प्युटर नै पढिरहेको छ, एक्चुअल हो नि त। सीताले बायो नै पढिरहेको छ, एक्चुअल भयो यो होइन एक किसिमले। अब अर्को केस, डिफ्रेन्ट केसहरू हुन्छ। यो भयो रिलेसन। यो हेर, यो सब्जेक्टमा लियो भने अब त यता त कम्पल्सन नै भयो, मैले इक्जाम्पल यस्तो लिएँ। तर कुनै कुनै केसमा यो पुरा कार्टेसियन प्रोडक्टको अर्डर पेयर्स नै रिलेसन हुन जान्छ। त्यहाँ यहाँ म लेखेको छु नि त, it may be all the subset or some of the subset। यहाँ त सम मात्र भयो, of the sum of the subset। यो सेट हैन, कलेक्सन्स, यो डिफ्रेन्ट पुरा, यो पुरा सबसेट पनि, यो सबै सबसेट पनि पर्न सक्छ, सबसेट अफ कार्टेसियन प्रोडक्ट हैन। यति नै हो रिलेसनको कुरो। अब हामीले लास्ट टर्म फङ्सन पढ्न गइरहेका छौँ। बुकमा टन्न बुझिन्छ, म सर अहिले रिभाइज गर्न खोजेको छु। अब हामीले फङ्सन भन्ने बुझ्छौँ। What is function? हेर, म आफ्नो तरिकाले बुझाउँछु, मस्त तरिकाले बुझाउँछु। म कसरी बुझेको थिएँ एउटा सर र लास्टमा भनिदिन्छु ल। अब हामीले फङ्सन भन्ने बुझ्छौँ। फङ्सन के हो? यो पनि रिलेसन नै हो भन्दा यो special type of relation. It is a function is a special type of relation which have a set A associated with a set B with a unique elements। यही हो सेट। अब म मजाले आफ्नो तरिकाले तोरी तोरी बुझाउँछु है। अब यो सेट्सको डेफिनेसन यता भयो। जस्तो म एउटा इक्जाम्पल लिन्छु, यो भयो सेट ए र यो सेट बी। मानौ म आज मेरो मुखमा रामै राम झुन्ड्यो यार, राम लिन्छु ल, र राम र श्याम। रामको रोल नम्बर त एउटा हुनुपर्दछ। रामको रोल नम्बर के हुन्छ? एउटा मात्र हुनुपर्छ, 1। यसको रोल नम्बर 5 हो कि नै? त यो भयो सेट युनिक एलिमेन्ट्स। अब रामको रोल नम्बर 5 पनि हुन्छ, 1 पनि हुन्छ, त्यो सेट भएन। यसरी बुझ्नु, रामको रोल नम्बर 1 छ भने यो फङ्सन भयो, अनि 1 छ 5 पनि छ भने यो फङ्सन भएन। श्यामको रोल नम्बर 5 छ, यो पनि फङ्सन भयो। दुईवटा रोल नम्बर हुन सक्दैन। एउटा म इक्जाम्पल जस्ट दिएको, डिफ्रेन्ट टर्म युज गरेर सकिन्छ हैन। अब जस्तो रिलेसन, अब यतैबाट म बुझाउँछु हैन, त्यहीबाट मैले मजाले बुझाउन खोजिरहेको छु है। अब एउटा रिलेसनमा, अब रिलेसनमा के हेर्नुपर्छ? पोसिबिलिटिज। ल म एउटा साइन्स लिएँ, म्याथ लिएँ। अब रामले साइन्स पनि पढेको सकिन्छ, पढिरहेको हुन सक्दछ, म्याथ पनि पढ्न सकिरहेको हुन सक्दछ, दुवै पनि पढ्न सकेको हुनेछ श्यामले म्याथ। ल त यो के भयो? रिलेसन भयो है। एउटा के भयो? यो रिलेसन भयो। यो रामले म्याथ साइन्स पढिरहेको हुनुपर्दछ, अहिले करेन्टली अहिले म्याथ साइन्स पनि पढेको हुनुपर्दछ। पोसिबिलिटिज भ्यालु, म्याथ पनि पढिरहेको हुन सक्दछ, दुवै पनि पढिरहेको हुन सक्दछ, हो कि नै?
त यो भयो रिलेसन। यस्तो केसलाई भन्छौँ फङ्सन, जो दुईटा हुन सक्दैन। युनिक एलिमेन्ट्स मतलब युनिक एलिमेन्ट्स, रामले रोल नम्बर 1 छ, श्यामको रोल नम्बर 1 छ, हैन? रामको दुईटा रोल नम्बर हुन सक्छ? हुँदैन। म्याथ राम त साइन्स पनि पढेको हुन सक्दछ, म्याथ पनि पढेको हुन सक्दछ, तर श्यामले म्याथ पनि मात्र पढेको पनि हुन सक्दछ, दुवै पढ्दा पनि भयो नि त। यता केस यस्तो हुन्छ। सो रिलेसन भनेको जति पनि पोसिबल भ्यालु हुन्छ, माने पोसिबल, एक्चुअल पोसिबल, मतलब यो हुनैपर्छ, यो यस्तो होला भनेर अल एक्चुअल पोसिबल नभएर त्यो कार्टेसियन प्रोडक्ट जान्छ, अर्डर डिफ्रेन्ट अर्डर बन्छ, यो पनि होला, यो पनि होला, यो पनि होला, तर यही साइन्स र म्याथ दुवै पनि पढिरहेको हुनु सक्दछ। त्यही हो रिलेसन फङ्सन। अब अर्को भिडियोमा हामीले अर्को केही टर्मिनोलोजी बाँकी होला, त्यो भएर एक्सर्साइज कभर गर्नेछौँ। हस्, thank you.